होइन।
ठुलो मान्छे भन्छ मान्छेले, के ठुलो मान्छे त्यो? त्यसले तपाईँको घर विदेशमा फसेको मान्छे मर्छ नेपालमा। रबि लामिछाने ठुलो मान्छे भन्छ मान्छेले, के ठुलो मान्छे त्यो? त्यसले तपाईँको घर विदेशमा फसेको मान्छे ल्याएर हुन्छ, खरदार सिपारा हुन्छ, मन्त्रीलाई गएर उठाओस्, मन्त्रीलाई गएर उठाओस्, प्रधानमन्त्रीलाई गएर उठाओस्। नेपालमा साँच्ची भन्ने हो, नेपालको अहिलेसम्म सबभन्दा बढी भ्रष्ट भनेको केपी शर्मा ओली भन्ने मान्छे हो। त्यो जस्तो भ्रष्ट ठुलो कोही पनि छैन। खोइ कसले देखाएको छ?
त्यो मोबाइल बत्ती बाल्यो।
नेपाल सरकारले एमबिबिएस पढ्नु विदेशमा फसेको मान्छे ल्याएर हुन्छ, खरदार सिपारा हुन्छ, मन्त्रीलाई गएर उठाओस्, मन्त्रीलाई गएर उठाओस्, प्रधानमन्त्रीलाई गएर उठाओस्। नेपालमा साँच्ची भन्ने हो, नेपालको अहिलेसम्म सबभन्दा बढी भ्रष्ट भनेको केपी शर्मा ओली भन्ने मान्छे हो। त्यो जस्तो भ्रष्ट ठुलो कोही पनि छैन। खोइ कसले देखाएको छ?
त्यो मोबाइल बत्ती बाल्यो।
नेपाल सरकारले एमबिबिएस पढ्नको लागि कति रुपियाँ लगानी लाग्छ भन्दाखेरि जम्मा 6,25,000 तपाईँको नेपाल सरकारले एमबिबिएस नेपालमा पढाउँछ। तर नेपाल सरकारको मान्छेहरूले, बाँकी दलालहरूले 64 लाख रुपियाँ लिन्छ।
पुरै रेकर्ड गर्नु पाएन।
अनि त्यो मधेसको मान्छेले, पहाडको मान्छेले, ताप्लेजुङ सोलुखुम्बुको मान्छेले कसरी पैसा तिर्छ भाइ? तिमीलाई धनी मान्छे हो, 10 हजार कमाइ यो काठमाडौँ बस्छ नि, हामी नेपालको धनी मान्छे हो, घर होस् नहोस् हामी दुईटा खान्छौँ नि, धनी मान्छे भाइ। छाक खान नपाएर, तरकारी खान नपाएर, नुन 400 रुपियाँ किलो छ तपाईँको चाहिँ, तपाईँको डोल्पा रोल्पामा खानु।
यहाँ कतिसम्म यहाँ